हेलो साथीहरू, हामी यतिखेर शुन्दरीजलमा आइपुगेको छौँ। किन भन्दाखेरि शुन्दरीजलमा चाहिँ हिजो एकजना मान्छे चाहिँ बगाएको छ होइन, हिजोको दिन। त्यही भएर त्यो ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु होइन। त्यो ठाउँ चाहिँ कस्तो थियो त होइन भन्ने कुरा यहाँहरूलाई म यो भिडियोमा देखाउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ हो शुन्दरीजलको खोला साथीहरू। हिजो एकदम भीषण बाढी आयो होइन। हिजो एकदम ठुलो बाढी आएर यो खोला घटेकै छैन, हेर्नुहोस् है। काठमाडौँको बासीले खाने पानी पनि यही हो साथीहरू। यहाँबाट सिधै माथि गयो भने चाहिँ चिसो पानी गाउँ पुग्छ साथीहरू है। चिसो पानीदेखि माथि नुवाकोट पुग्छ। अनि यहाँबाट मुनि चाहिँ पानी छ साथीहरू शुन्दरीजलको है, जहाँ चाहिँ मान्छेहरू हिजो चाहिँ मान्छे बगाएको थियो होइन। अनि त्यो कहाँनिर बगाएको थियो त्यो सबै कुरा त्यहाँहरूलाई देखाउनेछु। त्यहाँको मन्दिर हो यो। ल हामी चाहिँ फाइनली शुन्दरीजल आइपुगेको छ साथीहरू होइन। अनि म चाहिँ छोराको साथमा आएको छु, छोरा पनि लिएर आएको छु मैले यसो घुम्नलाई। अब चाहिँ हामी तपाईँहरूलाई त्यो भिडियोहरू देखाउनेछु। यो चाहिँ पुरानो पुल हो है, त्यो चाहिँ भत्किया छ। अनि माथिको चाहिँ नयाँ पुल हो। अब हामी फाइनली त्यो ठाउँमा पौडी खेल्ने ठाउँ है, पौडी खेल्ने ठाउँमा हामी पुग्दैछ साथीहरू। यस्तो छ है, यो यस्तो छ, के ठुल्ठुलो ढुङ्गाहरू छ। यो एकजना साथी त यहाँनिर हिजो तरिकाले बसिरहेको छ। के भएको है मान्छेलाई? ल जाउँ हिँड्नुहोस् है। कहाँनिर के भएको थियो भन्ने कुरा म तपाईँहरूलाई यो यहाँबाट देखाउँदैछु है त। अब चाहिँ हामी आइसकेको छ, अनि माथि गएर पनि देखाउँछु, यहाँ देखाउँदैछु है त। यो रोक्नुहोस् छोरो, त्यही बसौँ। यहाँ छ नि यस्तो खतरा पानी छ होइन, त्यसको माथि चाहिँ पौडी खेल्ने ठाउँ छ। मान्छेहरू चाहिँ हिजो त्यहीँ चाहिँ झुक्किएको छ। ओ खोला बढेको छ साथीहरू। पानी पर्दा एक्कासी बाढी आएछ। बाढी आएपछि हेर्नुहोस् न, यहाँबाट फुत्त है, यहाँबाट सिधै मान्छेलाई तल झरेर ऊ तल छ नि, ऊ तलको कुनामा यहाँ है, यो कुनामा चाहिँ मान्छेले पुऱ्यायो। अनि त्यहाँ चाहिँ फनफनी घुमाइदियो है मान्छेलाई। बच्चाहरू त्यहाँ खेलिरहेछ है। त्यो बच्चालाई यता तान्यो भने के गर्ने अहिले? नमस्कार बुवा।
हजुर नमस्कार।
बुवाको नाम के?
प्रसाद पुनासैनी, सुन्दरीजल।
शिवप्रसाद सुन्दर। हजुर। अनि यहाँ हिजो मान्छे बगायो होइन, आज पनि मान्छे त्यति धेरै मान्छेहरू यहाँ आएको रहेछ होइन।
हजुर।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
भने मान्दैनन् बालबच्चाहरूलाई, कति अर्की बुद्धि थियो, कोही पिट्न आउँछन् केटाहरू।
हजुर।
हेर्नु अब यो यहाँ नजाओ, यो खोलो डेन्जर छ, यहाँ यस्तो तान छ, ढङ्गोरा परेपछि बाँचिँदैन, बास गर्ने भन्यो भने हामीलाई नि पिट्न आउँछन्।
यहाँ यो खोलामा मान्छे परेपछि बाँच्दैन भन्ने एउटा विश्वास रहेछ नि मान्छेहरू, त्यो कुरा रहेछ नि,
विश्वासै हो, ध्रुव सत्य पनि हो, बाँच्दैन, सत्य कुरा हो।
एकदम सत्य कुरा है। यहाँ यो खोलामा मान्छे हिजो कहाँनिर हालेको? त्यहाँ एकदम खोल्सामा, त्यो खोल्सामा है, यस्तो खोल्सा छ है।
ऊ यो खोल्सामा अरे यो, हजुर यो खोल्सामा दशहराको जेठमा मेला लाग्छ। त्यो नाग चाउनारायण गरुडले लगेको छ, नागिनी छ, त्यो नागिनीले पनि यहाँ तान्छ बच्चाहरू।
हजुर हजुर। वर्षै पछि मान्छे एक दुईजना मरेकै हुन्छ है।
वर्ष त अहिले कम कम मरे, नभए 5-6वटा भइसक्यो।
हजुर हजुर। वर्षै पछि यहाँ मान्छे मरिरहेकै हुन्छ साथीहरू। यहाँ भाइहरू घुम्न आएको छ है साथीहरू है।
हामी पनि भ्लग बनाइरहेको छौँ है।
हजुर हजुर। भिजन ब्लग्स 05 है, Vision blogs 05।
हजुर, नाम के?
आउनुहोस् छोरा, एकछिन छोरो, पुरानो घर रहेछ साथीहरू यहाँ। ओइ त्यसो त्यहाँ नजा छोरो।
बाबा, त्यहाँ मान्छे सुतेछ।
Okay okay okay. कुन यो चाहिँ हो शुन्दरीजलको खोला साथीहरू। हिजो एकदम भीषण बाढी आयो होइन, हिजो एकदम ठुलो बाढी आएर यो खोला घटेकै छैन हेर्नुहोस् है। काठमाडौँको बासीले खाने पानी पनि यही हो साथीहरू। यहाँबाट सिधै माथि गयो भने चाहिँ चिसोपानी गाउँ पुग्छ साथीहरू है। चिसोपानीदेखि माथि नुवाकोट पुग्छ। अनि यहाँबाट मुनि चाहिँ पानी छ साथीहरू शुन्दरीजलको है, जहाँ चाहिँ मान्छेहरू हिजो चाहिँ मान्छे बगाएको थियो होइन, अनि त्यो कहाँनिर बगाएको थियो त्यो सबै कुरा यहाँहरूलाई देखाउनेछु। त्यहाँको मन्दिर हो यो। ल हामी चाहिँ फाइनली शुन्दरीजल आइपुगेको छ साथीहरू होइन। अनि म चाहिँ छोराको साथमा छु, छोरा पनि लिएर आएको छु मैले यसो घुम्नलाई। अब चाहिँ हामी तपाईँहरूलाई त्यो भिडियोहरू देखाउनेछु। यो चाहिँ पुरानो पुल हो है, त्यो चाहिँ भत्किया छ। अनि माथिको चाहिँ नयाँ पुल हो। अब हामी फाइनली त्यो ठाउँमा पौडी खेल्ने ठाउँ है, पौडी खेल्ने ठाउँमा हामी पुग्दैछ साथीहरू। यस्तो छ है, यो यस्तो छ, के ठुल्ठुलो ढुङ्गाहरू छ। एकजना साथी त यहाँनिर हिजो तरिकाले बसिरहेको छ। के भएको है मान्छेलाई। फाइनली हामी आयो। ल जाउँ, हिँड्नुहोस् साथीहरू है। कहाँनिर के भएको थियो भन्ने कुरा म तपाईँहरूलाई यो यहाँबाट देखाउँदैछु है त। अब चाहिँ हामी आइसकेको छौँ, अलि माथि गएर पनि देखाउँछु, त्यहाँ देखाउँदैछु है त। यो रोक्नु छोरो, त्यही बसौँ। त्यहाँ छ नि यस्तो खतरा पानी छ होइन, त्यसको माथि चाहिँ पौडी खेल्ने ठाउँ छ। मान्छेहरू चाहिँ हिजो त्यहीँ चाहिँ झुक्किएको छ। ओ खोला बढेछ साथीहरू, खोला चाहिँ यस्तो बढेछ है। ओहो यस्तो छ साथीहरू, खोला डेन्जर बढेछ। मैले खोला देखाएँ तपाईँहरूलाई कि यस्तो छ यार। हिजो चाहिँ यहाँ पौडी खेलिरहेको थियो साथीहरू है, हिजो यहाँ पौडी खेलिरहेको थियो होइन। अब यहाँ चाहिँ यस्तो यति धेरै ठुलो खोला, यति धेरै ठुलो थिएन हिजो यहाँ। अनि यहाँबाट माथि लेकमा पानी परेको होइन, यहाँ त लेक छ हेर्नुहोस् है, शुन्दरीजल त एकदम लेक हो। माथि लेकमा पानी परेर एक्कासी बाढी आएछ। बाढी आएपछि हेर्नुहोस् न, यहाँबाट फुत्त है, यहाँबाट सिधै मान्छेलाई तल झरेर ऊ तल छ नि, ऊ तलको कुनामा यहाँ है, यो कुनामा चाहिँ मान्छेलाई पुऱ्यायो। अनि त्यहाँ चाहिँ फनफनी घुमाइदियो है मान्छेलाई। त्यही कारणले यहाँ चाहिँ अलिकति होसियार पनि हुनुहुन्छ साथीहरू। यहाँ धेरै मान्छेहरू टिकटक भिडियोहरू बनाउनलाई, घुम्नलाई है, यहाँ हेर्नलाई आउनुहुन्छ।
तर अहिले चाहिँ एकदम यो खतरा पनि छ यो ठाउँ है, पानी जहिले पनि जहाँ पनि खतरा हुन्छ। सबैजना यहाँ घुम्न आउने साथीहरू चाहिँ जो कोही पनि यहाँ सुरक्षित भएर एकदम सेफ भएर मात्रै घुम्नु होला। हिजो यहाँ मान्छे बगायो भने त बहिनी हेर्नुभयो तपाईँहरूले भिडियोमा होइन? यहाँ चाहिँ अलिक विचार गर्नुपर्छ है यो ठाउँमा चाहिँ। त्यहाँ मान्छेहरू पौडी खेलिरहेछ है। मान्छेहरूलाई डरै छैन यार, हिजो मात्रै यहाँ मान्छे बगायो होइन। यस्तो हो कि है खोला चाहिँ, यहाँ प्रायः खेल्छ कि मान्छेहरू। ऊ त्यो बच्चाहरू त्यस्तो खेलिरहेछ है। पानी पऱ्यो साथीहरू है,
पानी पर्यो।
त्यस्तो लुगा धुनुपर्छ साथीहरू यी है। ल यत्रो पानीको बिचमा गएर लुगा धुनु पर्यो मान्छेहरूलाई। ल त्यो बच्चाहरू त्यहाँ खेलिरहेछ है, त्यो बच्चालाई यता तान्यो भने के गर्ने अहिले? यी। नमस्कार बुवा।
हजुर नमस्कार।
बुवाको नाम के?
प्रसाद पुनासैनी, सुन्दरीजल।
शिवप्रसाद सुन्दर। हजुर। अनि यहाँ हिजो मान्छे बगायो होइन, आज पनि मान्छे त्यति धेरै मान्छेहरू यहाँ आएको रहेछ होइन।
हजुर।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
भने मान्दैनन् बालबच्चाहरूलाई, कति अर्की बुद्धि दियो, कोही पिट्न आउँछन् केटाहरू।
हजुर
हेर्नु अब यो यहाँ नजाओ, यो खोलो डेन्जर छ, यहाँ यस्तो तान छ, ढङ्गोरा परेपछि बाँचिँदैन, बाबुआमालाई पिर हुन्छ, बाबुआमाले खाइ नखाइ कमाएको छ, तिनीहरू आएर यहाँ चाहिँ बदमास गर्ने भन्यो भने हामीलाई नि पिट्न आउँछन्।
हजुर हजुर
मेरो घर त गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 हो, सुन्दरीजल माङकाल मेरो बस्ती हो।
हजुर हजुर हजुर। यहाँ यो खोलामा मान्छे परेपछि बाँच्दैन भन्ने एउटा विश्वास रहेछ नि मान्छेहरू, त्यो कुरा रहेछ नि,
विश्वासी हो, ध्रुव सत्य पनि हो, बाँच्दैन, सत्य कुरा हो।
एकदम सत्य कुरा है। यहाँ यो खोलामा मान्छे हिजो कहाँनिर हालेको? ऊ त्यहाँ एकदम खोल्सामा, त्यो खोल्सामा है, यस्तो खोल्सा छ है।
ऊ यो खोल्सामा अरे यो, हजुर यो खोल्सामा,
अनि यहाँ तपाईँहरूले स्थानीयहरूले अहिले पनि यहाँ सिटी फुकाएर होइन मान्छेहरूलाई भगाउँदै रहेछ होइन।
हजुर हो।
अनि तपाईँहरूले भन्दाखेरि मान्छेले टेर्नुहुन्न।
हामीलाई पिट्न आउँछन् अहिले युवा केटाहरू, गाँजा खान्छन्, जाँड खान्छन्, रक्सी खान्छन्, अनि पोलेको मासु ल्याएर खान्छन्। त्यहाँ गणेशस्थान मन्दिर पोल्ने मासु छ, त्यहाँको ल्याएर खान्छन्।
हजुर हजुर हजुर।
काठमाडौँदेखि चाउचाउहरू ल्याउँछन्, बियर ल्याउँछन्, केटाकेटी आउँछन्, केटाकेटी लुट्छन् ढुङ्गामा, हामीले भने मान्दैनन्। हजुर
भनेपछि आफ्नो ज्यानको माया मान्छेलाई छैन है, मान्छेले भनेको कुरा टेर्दैन।
लैन्छ। अब यो बाबुआमाले दुःख गरेर कमाएको उडाउन आएका कि यी अनुशासनै नभएको बाबुआमाले के गर्ने, छोरछोरीले गल्ती गर्छन्, बाबुआमालाई पिर पर्छ।
अहिले त यति धेरै ठुलो खोला बढेको छ होइन,
होइन बर्खा यो चैत वैशाखमा नि खोलो सानो हुँदाखेरि सानो डुक्ली पनि मान्छे परेपछि बाँच्दैन यहाँ।
यस्तो छ। ऊ त्यहाँ परेको थियो साथीहरू है, ऊ त्यहाँ यस्तो छ है। यहाँ मान्छे परेपछि चाहिँ बाँच्दैन भन्ने चाहिँ धेरै ऊ रहेछ कि, जसरी भए पनि यहाँ मर्ने रहेछ है, यस्तो छ।
दसहराको जेठमा मेला लाग्छ, त्यो नाग चाउनारायण गरुडले लगेको छ, नागिनी छ, त्यो नागिनीले पनि यहाँ तान्छ बच्चाहरू।
हजुर हजुर। वर्षै पछि मान्छे एक दुईजना मरेकै हुन्छ है।
वर्ष त अहिले कम कम मरे, नत्र 5-6 वटा भइसक्यो।
हजुर हजुर। ए जस यहाँ चाहिँ नागले पनि तान्दो रहेछ मान्छेलाई होइन, एकदम होसियार हुनु पर्यो यहाँ है।
नागिनीले पनि तान्छ। हजुरले चाहिँ त्यो भनिदिनु के।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो यहाँको स्थानीय है, उहाँले भन्नुहुन्छ यो ठाउँमा चाहिँ है नागले पनि तान्छ भन्ने कुरा रहेछ। नाग नागिनीको कुराहरू है, त्यस्तो कुराहरू हुन्छ है। त्यही कारण पनि यो ठाउँमा चाहिँ एकदमै जहिले भयो भने वर्षै पछि यहाँ मान्छे मरिरहेकै हुन्छ साथीहरू। यहाँ भाइहरू घुम्न आएको छ है साथीहरू है।
गाइस, हामी पनि भ्लग बनाइरहेको छौँ है।
हजुर, भिजन ब्लग्स 05 है।
हजुर, नाम के?
भिजन ब्लग्स 05।
निधन।
हजुर, भिजन ब्लग। हाई गर्नुहोस् सर। एकछिन छोरो, पुरानो घर रहेछ साथीहरू यहाँ। ओइ, त्यसो त्यहाँ नजा छोरो।
बाबा, त्यहाँ मान्छे सुतेछ।
Okay. कुन